nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल फागुन 22 गते आइतबार, फागुन शुक्ल द्वितीय तिथि तदनुसार मार्च 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने लगायत उहाँसँग सम्बन्धित अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। राजकीय सम्मानका साथ आज अन्त्येष्टि शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको आइतबार पशुपति स्थित आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। उहाँको निधनबाट राष्ट्रलाई अपूरणीय क्षति भएको र राष्ट्रले एउटा इमान्दार राष्ट्रवादी लोकतन्त्रवादी नेता गुमाएको प्रतिक्रिया विभिन्न क्षेत्रबाट व्यक्त भएको छ। दुई पटक नेपालको प्रधानमन्त्री हुँदा लोकप्रियता हासिल गर्नुभएका नेपाली कांग्रेसका पूर्व सभापति भट्टराईको उपचारका क्रममा थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा शुक्रबार राति 11:26 बजे निधन भएको थियो। यो खबर अधिकांश नेपालीले शनिबार बिहान मात्रै थाहा पाएका थिए भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किसुनजीको योगदान सधैँ चहकिलो र भावपूर्ण श्रद्धाञ्जली अर्पण शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। सुराई छाता र कन्तुरमै बित्यो जिन्दगी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, बहुदलीय व्यवस्था पुनर्स्थापनापछि हरेक प्रधानमन्त्री सत्ताबाट बाहिरिँदा आफूले सत्तामा हुँदा प्रयोग गरेका विलासी गाडी र ट्रकका फर्निचरसहित भौतिक सामग्री लिएर निजी निवास फर्कने गरेका छन्। तर कांग्रेसका संस्थापक नेता एवं 2046 सालको जनआन्दोलनको सफलतापछि प्रधानमन्त्री भएका कृष्णप्रसाद भट्टराई यस्तो एक्लो उदाहरण हुन् जो ललितपुरको कुपुण्डोल स्थित निवासबाट 2047 सालमा सुराई, टिनको बाकस र छाता लिएर प्रधानमन्त्री निवास बालुवाटार प्रवेश गरेका थिए। 2048 सालमा प्रधानमन्त्रीबाट राजीनामा दिएपछि पनि उनी त्यही सुराई, टिनको बाकस र छाता लिएर फर्किए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उर्लियो भिड र दरबारको संविधान च्यात्दा धन्यवाद पाए शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। आत्मबलले 8 वर्ष बढी आयु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चिकित्सक भारत रावतको उपचार सम्पर्कमा आउँदासम्म पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई एडभान्स हार्ट फेलर भइसकेको थियो। चिकित्सकका अनुसार यो यस्तो गम्भीर प्रकृतिको रोग हो जसबाट पीडित बाढीमा 5 वर्ष बाँच्न सक्छ। भट्टराईले भने त्यही रोगसँग 13 वर्ष सङ्घर्ष गरे। चिकित्सकका अनुभवमा यो उनमा रहेको तीव्र आत्मबलकै परिणाम हो। उहाँ भट्टराई सांसारिक मोह र चिन्ताबाट मुक्त हुनुहुन्थ्यो। भट्टराईलाई अन्तिम समयसम्म उपचार गरेका नर्विक अस्पतालका कार्यकारी निर्देशक रावतले भने उहाँलाई 8 वर्ष आयु त त्यही आत्मबलले थपिदियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किसुनजीले त्यो चुनाव नहारेको भए र राजकीय सम्मानका साथ भट्टराईको अन्त्येष्टि आज शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। आदेशको व्याख्या गलत भएको प्रधान न्यायाधीशको जिकिर, संविधान सभाको म्याद पटक पटक थप्नु दुर्भाग्य शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले संविधान सभाको म्याद पटक पटक थप गर्दै जानु देशको लागि दुर्भाग्य हुने बताउनु भएको छ। प्रधान न्यायाधीश श्रेष्ठले नेपाल समाचार पत्रसँग कुरा गर्दै संविधान संशोधन गरी संविधान सभाको म्याद थप गर्दै जाने हो भने राजनीतिक पार्टीप्रति जनताको वितृष्णा पैदा हुने उल्लेख गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले किसुनजीको आज अन्त्येष्टि शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। राष्ट्रमा अभिभावकको रिक्तता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, विगत 9 वर्षदेखि कृष्णप्रसाद भट्टराई किसुनजी सक्रिय राजनीतिमा थिएनन्, तर मुलुकमाथि आपत आइलाग्दा उनले अभिभावकका रूपमा सम्भव भूमिका खेलि नै रहे। फागुन 20 गते 87 वर्षको उमेरमा उनको निधन भएपछि राष्ट्रले अभिभावक गुमाएको छ। त्यो हैसियत किसुनजीलाई उनको दल या कुनै संस्थाले उनको जीवनकालमा दिएको होइन, तर सत्ताबाट बाहिरिएको आफैले जन्माएको दलबाट तिरस्कृत र टाढा रहेको तथा सत्तामा पुग्ने कुनै सम्भावना नरहेको व्यक्तिको निधनमा आम जनताले बगाएको आँसु र व्यक्त गरेको पीडा उनको त्यो हैसियतको अनुमोदन हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्यस्तो जुन जुन कहिले अस्ताउने छैन र किसिमजीको अन्तिम विदाई आज शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। पूर्व आइजिपीका घरमा अझै नियम विपरीत सुरक्षाकर्मी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व प्रहरी प्रमुखहरूले नियम विपरीत ठूलो संख्यामा पीएसओ र मद्दती जनशक्तिका नाममा सुरक्षाकर्मीहरू राखेका छन्। गृह मन्त्रालयले नियम विपरीत खटाएका सुरक्षाकर्मी फिर्ता बोलाउन दिएको निर्देशन प्रहरी प्रधान कार्यालयले कार्यान्वयन गरेको छैन। मन्त्री परिषदको नियम अनुसार पूर्व प्रहरी प्रमुखहरूले 3 वर्षसम्म मात्र सुरक्षा र सुविधा पाउँछन्, तर उनीहरूले वर्षौंसम्म पनि सुरक्षाकर्मी फिर्ता पठाएका छैनन्। उनीहरूको निवासमा खटिएका सुरक्षाकर्मीहरूले सुरक्षा मात्र नभएर घरयासी काम समेत गर्दै आएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मैले चिनेको कुसिन्जी शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। यस्तै आज प्रकाशित कारोबार दैनिकले विदेशी नै विद्यार्थी 3 गुणा घटे शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, यस वर्ष वैदेशिक अध्ययनमा जाने नेपाली विद्यार्थीको संख्या 3 गुणा भन्दा बढीले घटेको छ। शिक्षा मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्षको 7 महिनाको अवधिमा 23,185 विद्यार्थीले वैदेशिक अध्ययनको अनुमति लिएकोमा यस वर्ष घटेर 7,471मा पुगेको छ भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.